यो हाम्रो केकेएफसीको रोबोट नाम एमी हामीले राखेको। मान्छेले अब खाना खाँदाखेरि यमी यमी भन्दा भन्दा हामीले नामै एमी राखिदिएको हो। अब कसैले तपाईँले हाम्रो रेस्टुरेन्टमा आएर रोबोट सर्भिस गर्न चाहन्छु भन्यो भने तपाईँ अर्डर दिनु, टेबलमा गएर बस्नु, फुड रेडी भइसकेपछि हाम्रो एउटा टिम मेम्बरले तपाईँको खाना यहाँ राखेर कति नम्बर टेबलमा तपाईँ बस्नुहुन्छ उसले यहाँ पठाइसकेपछि रोबोट आफ्नो एउटा भर्चुअल सिस्टममा आफ्नो एउटा बाटो छ उसको, यहाँ बाटो हिँड्ने बाटो, त्यही बाटोमा ऊ हिँड्छ। बिचमा कोही मान्छे इनकेस आयो भने रोकिन्छ, अनि एक्सक्युज मी भन्छ धेरै बेरसम्म रोक्यो भने, अनि त्यसपछि बाटो छलेर आफ्नो टेबलसम्म जान्छ। गइसकेपछि आफ्नो एउटा कस्टमरलाई चाहिँ ग्रिट गर्ने, अब जहाँ पनि कस्टमरलाई ग्रिट गर्ने भनेको एउटा ठुलो परम्परा नै हो। कस्टमरलाई ग्रिट गरिसकेपछि "Dear guest, your food, your order is here, please take it yourself and then touch my hand so that I can go back" भन्छ। कस्टमरले उसको हात यसरी छुइसकेपछि रोबोट फर्केर त्यही बाटो फर्केर यहीँ आएर बस्छ। नमस्ते, म अमर शाह, केकेएफसीको सञ्चालक। हाम्रो केकेएफसी सञ्चालन भएको 6 महिना भइसकेको छ। हाम्रो अब मैले यहाँ केकेएफसीमा सञ्चालक भएको 5-6 महिना भयो। केकेएफसीमा अब लगभग अहिले हाम्रो काम गर्ने टिम मेम्बर 18 जना टिम मेम्बर हाम्रो केकेएफसीमा काम गरिरहेका छन्।
कसरी सुरुवात भयो केकेएफसी?
केकेएफसीको सुरुवात भएको भनेको सन् 2013देखि सुरु भएको हो। अस्ट्रेलियामा 17 वर्ष हुँदा अस्ट्रेलिया पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि म फर्स्ट काम गरेँ, मैले एउटा फास्टफुड रेस्टुरेन्टमा काम गरेको थिएँ। त्यो रेस्टुरेन्टमा काम गरेको देखेर मलाई कस्तो अनौठो फिल भएको थियो। अटोनोमस पाराले रेस्टुरेन्ट चलिराख्ने एउटा त्यस्तो खालको प्रविधि थियो। अनि त्यो भएपछि म अब त्यो काम गरेँ, त्यसपछि हुन्छ अनौठो लाग्यो। त्यसपछि एक महिना त्यहाँ काम गरेपछि त्यहाँको एउटा सर्टेन अब कुरा नमिलेर म अर्को केएफसीमा काम गर्न पुगेँ। केएफसीमा काम गर्न पुगेँ। केएफसीमा काम गर्दा पनि तपाईँको अब त्यस्तै नै हिसाबको रेस्टुरेन्ट थियो क्या, फुड डिफ्रेन्ट भए पनि रेस्टुरेन्ट चल्ने पारा चाहिँ एउटै थियो। त्यसपछि मैले म्याकडोनल्ड्समा पनि काम गरेँ। म्याकडोनल्ड्समा पनि फुड अगेन डिफ्रेन्ट थियो, तर रेस्टुरेन्ट चल्ने टेक्निक चाहिँ एउटै थियो। अनि त्यसै भए चाहिँ अब यस्तो खालको टेक्निक चाहिँ म नेपालमा लिएर जान्छु भनेर मैले एउटा सोचेको थिएँ त्यति बेला। त्यति बेलादेखि अब मैले अब फ्यामिलीसँग पनि कुरा राखेँ। फ्यामिलीले पनि हुन्छ अब सक्सेस भने गर्न त भनेर भन्नुभयो। त्यहाँबाट त्यसपछि रिसर्च गर्न सुरु गरेँ मैले त्यति बेलै। अब पढाइ सँगसँगै लगेँ, त्यसपछि रिसर्च पनि गर्दै भइरहेको थियो मेरो। रिसर्च गर्दा गर्दै तपाईँको अब मैले कसरी कुन कुन सामान चाहिन्छ, कस्तो कस्तो खालको इक्विपमेन्टहरू चाहिन्छ, कस्तो कस्तो टेक्नोलोजीहरू युज गर्ने, त्यो टेक्नोलोजी युज गर्दा पनि त्यो टेक्नोलोजी फुल्ली कसरी त्यसलाई युज गर्ने। अब सपोज तपाईँले 100 रुपियाँ केहीमा हाल्नुभयो भने त्यो 100 रुपियाँ भरपुर इस्तेमाल कसरी गर्ने भन्ने कुरा हो। त्यो टेक्नोलोजी मैले देखिसकेपछि भन्छ, त्यसपछि मैले रिसर्च गरेँ। अब आफू त्यहाँ काम गर्दा 3 वर्ष सकियो, ब्याचलर्स पनि सकियो, रिसर्च पनि फुल भयो। रिसर्च फुल भइसकेपछि अब सबै सप्लायरहरूसँग कुरा गर्दा गर्दा लगभग लगभग मेरो 4 वर्ष सकियो भनौँ न। 4 वर्षपछि 2017मा हाम्रो रेस्टुरेन्ट सञ्चालन भएको हो। रेस्टुरेन्ट सञ्चालनको के अगाडि पनि धेरै किसिमको इस्युहरू आएको थियो। त्यो इस्युहरूले गर्दाखेरि बिचमा हो म गर्दिनँ भनेर छोडिदिइसकेको थिएँ मैले। अति नै गाह्रो भएको थियो, तर सकिएन छोड्न भनौँ न, के गर्नु, छोड्न सकिएन। 2 दिनपछि फेरि होइन म गर्छु भनेर आइपरेँ। आइपरिसकेपछि त्यसपछि सबै सप्लायरहरूसँग कुरा भयो, राम्रो माने। अब फेरि त्यो सप्लायरहरूलाई फेरि मैले कहिले भेटेको पनि छैन, चिनेको पनि छैन। सबै सप्लायर हाम्रो अब मल्टिमिलियन डलरको सप्लायरहरू भयो, नचिनेको मान्छेसँग कसरी बिजनेस राख्ने, तिनीहरूलाई पनि एउटा उनीहरूको लागि त हामी एउटा सानो कम्पनीलाई त हो होइन। अब आफ्नो
कति लगानी गर्नुभयो रेस्टुरेन्ट खोल्न?
हाम्रो यो रेस्टुरेन्टमा केकेएफसीमा 3.5 करोड लगानी लाग्यो।
सुरुवातमा कतिजना स्टाफहरू हुनुहुन्थ्यो?
सुरुवातमा हाम्रो 21जना स्टाफ थियो। 21जना स्टाफमा अब त्यो तपाईँको अब 2-3जना चाहिँ अब हाम्रो विदेश जान्छु भन्यो, म केही पनि छैन, मैले एक्सपिरियन्स लेटर बनाएको थिएँ, उनीहरू 3जनालाई जानुभयो। तर मैले सकेसम्म चाहिँ नचाउ, त्यो मलाई केही गाह्रो त भएको छैन भनेर भनेको थिएँ। अब उहाँको इच्छा हो, मैले जबरजस्ती गर्न मिलेन होइन, जानुभयो। त्यसपछि हामी 18मै अहिले सञ्चालन मजाले भइरहेको छ।
रोबोटबाट सर्भिस दिने जुन सिस्टम छ नेपालमा यो पहिलोपटक हो।
हजुर,
रोबोटबाट सर्भिस दिने चाहिँ पहिलो रेस्टुरेन्ट खोल्न पाउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ?
त्यो चाहिँ महसुस त अहिले चाहिँ राम्रो भइरहेछ, सुरुमा चाहिँ डर लागेको थियो। किनकि अब रोबोट त मैले जापानमा देखेको थिएँ सञ्चालन भएको, अनि लिएर आउँछु त सोचेँ, लिएर आएर फेरि त्यहाँको हाम्रो रोबोटको टेक्निकल टिमहरू चाहिँ हामी आउन मिल्दैन भन्यो। अब सबै मैमाथि नै थियो भनौँ न, अनि मैमाथि थियो भयो। त्यसपछि रोबोट त ल्याइयो। सुरुमा स्टोर ओपनिङसम्म पनि रोबोट जस्तो मजाले सञ्चालनमा थिएन, अनि गाह्रै होला जस्तो लागेको थियो। त्यसको दुई रातसम्म चाहिँ अब नसुतिकन बित्यो। अनि बल्ल बल्ल यता भिडियो कन्फरेन्स गरेर कुरा गरेर इन्जिनियरसँग कुरा गरेर बल्ल बल्ल मिल्यो भनौँ। मिलिसकेपछि राम्रै कस्टमरको रेस्पोन्स देखेर राम्रो गरेको छु जस्तो लाग्यो।
कतिवटा रोबोटहरू छ यहाँ?
सुरुमा केकेएफसी खोल्दाखेरि एउटा लगाएर ल्याएको थियो, त्यसपछि हाम्रो टिमसँग त्यो त्यसपछि राम्रो चल्न थाल्यो नि त। त्यसपछि हामीले अर्को दुईवटा मगाएर अहिले हामीसँग टोटल 3वटा रोबोट छ।
एउटा रोबोटको कति पर्छ मूल्य?
हाम्रो एउटा रोबोटको हाम्रो लगभग लगभग 11 लाख रुपियाँ पर्न आउँछ, 11 लाख रुपियाँ।
11 लाख। तपाईँले 11 लाख रुपियाँ तिरेर किन रोबोट ल्याउनु भयो? एउटा रोबोटकै त्यति पर्छ होइन?
हजुर, एउटा रोबोटको 11 लाख भने तपाईँको के हुन्छ भने यो त पहिलो रोबोट त पहिलो नेपालमा पहिलो फर्स्ट टाइम हो होइन। तपाईँको काहीँ पनि नभएको कुरा मान्छेलाई अब मान्छेले पनि देखोस् न, विदेश कहाँदेखि कहाँ पुगिसक्यो, हाम्रो नेपाल पनि कहाँ छ, न विकास भएको छैन मैले भनेको छैन होइन, तर अलिकति ढिला सुस्ती पारामा भइरहेछ। अनि अहिले चाहिँ राम्रै भइरहेछ, तर त्यही भएर म फर्केर आएको हो, अपर्च्युनिटी देखेर फर्केर आएको हो।
अहिले सन्तुष्ट हुनुहुन्छ?
जो त्यहाँको मैले जागिर छोडेर आएर यहाँ फ्यामिलीसँग बसेर त्यति नकमाए पनि सन्तुष्ट चाहिँ धेरै सन्तुष्ट छु म, विदेशमा भन्दा धेरै सन्तुष्ट छु।
अस्ट्रेलिया बस्दाखेरि महिनाको कति कमाइ हुन्थ्यो?
महिनाको त डिभाइड नै गर्नुपर्छ, वार्षिक मेरो लगभग लगभग 80 लाख रुपियाँ आउँथ्यो।
80 लाख।
हजुर,
अनि दुःख सङ्घर्ष के के भोग्नु पर्थ्यो अस्ट्रेलियामा चाहिँ?
दुःख सङ्घर्ष तपाईँको धेरै नै छ भनौँ। अब आफ्नो आफ्नो सर्कमस्टान्सेस हेर्ने हो भने अब तपाईँ सुरुमा काम गर्ने तपाईँको अब कोही पनि स्किल्ड भएको हुँदैन होइन। अब सबैजना +2 सकेर गएको हुन्छ, कोही स्किल्ड लेबरहरू हुँदैन। अब हामीसँग स्किल के छ, केही पनि छैन, त्यति बेला के काम गर्ने त? अब जे पायो, कसैले भाँडा माझ्छन्, कसैले भुइँ सफा गर्छन्, कसैले के गर्छन्। मैले चाहिँ फास्टफुड रेस्टुरेन्टमा काम पाएँ, किनकि मेरो उमेर कम थियो। अब त्यहाँ उमेरले गर्दाखेरि स्यालेरी दिँदो रहेछ त्यति बेला। अब मैले चाहिँ फास्टफुड रेस्टुरेन्टमा काम पाएँ, ठिकै हो, मेरो लागि राम्रै थियो, त्यस्तो नराम्रो थिएन। काम चाहिँ मैले नराम्रो कहिले सोचिनँ, काम त म जे पनि काम गर्छु।
अस्ट्रेलियामा बस्दा मासिक खर्च कति हुन्थ्यो?
वार्षिक अन्दाजीमा मन्थली भन्दाखेरि पनि म तपाईँलाई विकली एक्ज्याक्ट भनिदिन्छु म तपाईँलाई, किनकि त्यहाँ अस्ट्रेलियामा तपाईँको हाम्रो अब हप्ते चल्छ भनौँ न, त्यसपछि क्यास म्यानेजमेन्टको स्किलहरू पनि डेभलप हुन्छ। हप्तामा लगभग लगभग हाम्रो अब भाडा यताउता गरेर लगभग लगभग $300 होइन, 300 होइन, $400 खर्च हुन्थ्यो हप्ताको, 40,000 खर्च हुन्थ्यो।
यो रेस्टुरेन्टको डेकोरेसन पनि एकदमै फरक छ, युनिक छ। यो कन्सेप्ट कसरी आयो?
ओके, यो अब डेकोरेसन अब फास्ट फुड रेस्टुरेन्ट हो होइन, पहिला सुरु केकेएफसी भनेको एउटा फास्ट फुड रेस्टुरेन्ट हो। फास्ट फुड रेस्टुरेन्टको थिम भनेको तपाईँको के हुन्छ भने आउनु एकदम प्लेजेन्ट फिल आउँछ, प्लेजेन्ट फिल आएर तपाईँको खाना एकदमै रुच्ने फिल आउँछ। तपाईँको कलर कम्बिनेसन सबै कुरा ध्यानमा राखेर हामीले एउटा त्यो हामीले अब इन्टेरियर डिजाइनलाई भनेर यस्तो यस्तो खालको हामीलाई चाहिएको भनेर बनाएर अनि उहाँले हामीलाई बनाएर दिनुभएको। त्यो फास्ट फुड रेस्टुरेन्टको तपाईँको फिल आउनै पर्छ क्या, तपाईँको त्यो आउने बित्तिकै खाउँ खाउँ लाग्ने, भोक लाग्ने त्यस्तो फिल आउँछ क्या तपाईँको।
यो पेन्टिङमा डेकोरेसनमा मात्रै कति खर्च भयो होला?
हाम्रो डेकोरेसनमा मात्रै 1 करोड प्लस लाग्यो,
डेकोरेसन।
डेकोरेसन मात्रै, डेकोरेसनमा 1 करोड अलिकति प्लस लाग्यो।
अरू के केमा खर्च भयो यो सुरुवात गर्दाखेरि?
त्यही हो, अब डेकोरेसन मेन त हाम्रो इक्विपमेन्ट हो, किनकि इक्विपमेन्ट भनेको तपाईँको हाम्रो अब एउटै फ्रायरको लगभग लगभग 30 लाख रुपियाँ पर्छ। मेन इक्विपमेन्टमा पनि भयो हाम्रो लगभग लगभग 2 करोड जति इक्विपमेन्टमा गयो। अनि त्यसपछि चाहिँ डेकोरेसन हो।
मेन खर्च भने त्यही नै हो। अब बाँकी त अब हामी सप्लायरसँग यताउता कुरा गरेर त्यो त अनगोइङ खर्चहरू भयो, त्यो भने छुट्टै भइहाल्यो।
सुरुवातमा खोल्न कति करोड भन्नुभयो?
3.5 करोड।
3.5 करोड रोपनी।
हजुर
अहिले तपाईँको मासिक लगभग आम्दानी कति हुन्छ, खर्च कति हुन्छ?
भन्नुपर्छ अन्दाजी मोटामोटी। जस हाम्रो एभरेज 30-40 लाखभन्दा 30-40 लाख छ एभरेज सेल्समा, हाम्रो महिनाको 30-40 लाख एभरेज सेल्स छ हाम्रो, त्यतिको व्यापार हुन्छ।
त्यतिको व्यापार हो।
त्यसमा तपाईँको अब खर्चहरू छुट्टै हुन्छ, मार्केटिङ खर्च भयो, मेन त मार्केटिङ त गर्नै पऱ्यो होइन, मार्केटिङ खर्च भयो, अब त्यो अनगोइङ त छुट्टै छँदैछ, एक्सपेन्सेसहरू पनि भइहाल्छ। अहिले त हामी प्रफिटमा गएकै छैनौँ, प्रफिटमा अब अलिकति हुन्छ, तर पनि यो जुन हामी यो एउटा प्लान लिएर हिँडेको छ नि म, यो 1 वर्षको प्लान 2 वर्षको प्लान नभएर कि 5 देखि 10 वर्ष, 10 वर्षको प्लान भयो, त्यही भएर फ्युचर हेरेर।
तपाईँ अस्ट्रेलियामा पनि बस्न सक्नुहुन्थ्यो, 5 वर्ष बिताउनु भयो होइन, कार्य गर्न सक्नुहुन्थ्यो।
हजुर,
तपाईँलाई केले नेपाल फर्कायो, के सम्झेर तपाईँ नेपाल फर्किनु भयो?
नेपाल फर्किनु कारण भन्दा चाहिँ अब अस्ट्रेलियामा मेरो स्यालेरी राम्रै थियो, पिआर लिन लागिसकेको थिएँ मैले। नेपाल मैले बिस्तारै विकसित भएको देखेँ कि अहिले मैले नेपालमा गएर यो नगरे भए अरू कसैले यो अपर्च्युनिटी लिन्थ्यो, त्यो चाहिँ म ग्यारेन्टी भन्थेँ। मैले यो अपर्च्युनिटी छोडेको भए अरू कसैले अपर्च्युनिटी लिन्थ्यो, त्यो नछोड्नु नभएर मैले अस्ट्रेलिया छोडेर म नेपालमै गर्छु भनेर आएको मैले। अबको 5 वर्षमा त नेपाल तपाईँको अर्कै देश नै हुनेछ मैले देखाएको अनुसार।
आफ्नो व्यापारलाई अब कसरी अगाडि बढाउनुहुनेछ, अन्तशाखाहरू खोल्ने, यसलाई चाहिँ विस्तार गर्ने होइन, ब्रान्च खोल्ने, त्यस्तो के के सोच छ अब केकेएफसीको?
हजुर, अब हाम्रो 5 वर्षमा 20वटा आउटलेट खोल्ने प्लान छ हाम्रो। अब अहिले हाम्रो 5-6 महिना हुन लाग्यो यो केकेएफसी खोलेको, 2 महिना अर्को 2 महिनाभित्र मैद्वीपमा शाखा खुल्दैछ हाम्रो। त्यसपछि अर्को हाम्रो 2टा लोकेसन हुँदैछ। यो वर्षमा लगभग लगभग हाम्रो 4वटा शाखाहरू खुल्छन् काठमाडौँ भ्यालीमै।
काठमाडौँ भ्याली बाहिर पनि केही सोच्नु भएको छ?
भ्याली बाहिरलाई हाम्रो फ्रेन्चाइजहरू मागेका छन्, तर अहिले किनकि कम्पनी भर्खर नयाँ हो, अहिले दिइहाल्यो भने बिग्रिने सम्भावना हुन्छ भनेर मैले दिएको छैन।
तपाईँले 22 वर्षको उमेरमा 18 जनालाई रोजगारी दिनुभएको छ, त्यो सम्झिँदाखेरि कस्तो महसुस हुन्छ? किनकि अरू त जागिरका लागि भौतारिएका छन्।
हजुर, त्यो सम्झाइ मलाई धेरै नै खुसी लाग्छ होइन, कि मेरो अब मैले +2 सकाउने बित्तिकै पनि मेरो सोच चाहिँ म कहिले जागिर गर्छु भन्ने मेरो सोच थिँदै थिएन। सानो व्यवसाय भए पनि म आफ्नै व्यवसाय गरेर त्यो होस् थोरैजनालाई भए पनि रोजगारी दिन्छु भनेर मेरो त्यो प्लानमै थियो कि मेरो प्लानमा थियो भनेर मेरो सोच नै त्यही थियो। अब त्यो सोचले, त्यही सोचले राख्दा राख्दा पछि अब विदेश गइयो, विदेश गएपछि चाहिँ अलिकति काम गर्ने स्थिति पऱ्यो, त्यो काम गरेर पनि घाटा चाहिँ भएन। त्यो कामहरूबाट मैले सिकेँ, हरेक जतिवटा काम गरेँ मैले त्यति हरेक कामबाट मैले केही न केही सिकेर आएको हो। त्यही सबै कुरा सिकेर आएको, म हल्का पढेको मैले यहाँ इम्प्लिमेन्ट गरेको नेपालमा।
अबको ड्रिम चाहिँ के छ तपाईँको? आफ्नो ड्रिम के छ अब?
अब ड्रिम बिजनेसम्यान बन्ने थियो, बने पनि अब अझै योभन्दा ठुलो बिजनेसम्यान बन्ने ड्रिम हो, त्यो हुन्छ पनि
अबको 5 वर्षपछिको अमर शाहलाई कस्तो पाउनुहुन्छ तपाईँ?
समयले।
कहाँ पुग्नुहुनेछ, के बन्नुहुनेछ त्यो बेला?
अबको 5 वर्षपछि म तपाईँको अब यही केकेएफसी नै लिएर अगाडि बढ्ने हो। अब मैले पहिला पनि भने जस्तै यो अहिलेको जुन कम्पनी छ त्यसको भ्यालुएसन म 100 करोडको भ्यालुएसनको कम्पनी बनाउने छु, त्यो चाहिँ एउटा म बनाइ छाड्छु 5 वर्षमा, मेरो त्यस्तो प्लान छ।
तपाईँ विदेश बसेर पनि आउनुभयो र स्वदेशमा पनि राम्रो राम्रो आफ्नो व्यापारमा जम्नुभयो होइन, फेरि विदेश जाने सपना छ?
विदेश जाने सपना बस्नलाई चाहिँ छैन, तर अभियसली विदेश जान्छु, फेरि केही नयाँहरू भेट्छ, बिजनेस पोइन्ट अफ भ्यूको लागि जान्छु, मिटिङहरूको लागि जान्छु, बस्छु भनेर चाहिँ जाँदिनँ म।
तपाईँको आइडियल पर्सन को हुनुहुन्छ?
मेरो आइडियल पर्सन मेरो दाइ र मेरो मम्मी हो।
बुवा आमा चाहिँ के गर्नुहुन्छ?
उहाँमा पनि बिजनेस नै गर्नुहुन्छ, अब हाम्रो अब अरूको बिजनेस नै गर्नुहुन्छ, बिजनेसमै इन्भल्भ हुनुहुन्छ काठमाडौँमै।
काठमाडौँमै? काठमाडौँ। त्यो परिवारको पृष्ठभूमिले कतिको चाहिँ तपाईँलाई हेल्प गर्यो यो बिजनेसमा आउनका लागि? परिवारमा कोही नहुनु भएको भए बिजनेसमा तपाईँ यहाँ आउनु,
अलिक गाह्रो हुन्थ्यो होला, नहुन पनि सक्थ्यो, किनकि अब हाम्रो फ्यामिली पनि अब बिजनेस ओरिएन्टेड फ्यामिली भयो। त्यही कारणले पनि मैले बच्चादेखि पनि बिजनेस कसरी सानोतिनो क्यासको लेनदेन बिजनेस कसरी हुन्छ सिकेँ। त्यो सिकेको अब कुराहरू आफ्नो जीवनशैलीमा लागु भयो। लागु भएपछि यो बिजनेसको एउटा रोग लाग्यो। रोग लागेपछि अब यो बिजनेसको रोग कहिले नजाने रहेछ।
अरू तमाम युवाहरू जो बिजनेसमा आउन चाहन्छन् उनीहरूलाई तपाईँको सन्देश के छ, के सजेस्ट गर्नुहुन्छ?
अब बिजनेसमा आउने हो भने चाहिँ पहिला 1 वर्ष 2 वर्ष को छ आफ्नो एउटा कुन चाहिँ फिल्डमा जाने त्यसको अन्डरमा एउटा राम्रो तपाईँको एउटा के भन्छ त्यसलाई, राम्रो एउटा म्यानेजरको अन्डरमा काम गरेर सिक्ने। सिक्दाखेरि उसले जे सिकायो त्यही मात्र नसिकेर आफूलाई कति सिक्न मन लाग्छ त्यो देखाउने हो, आफू कतिको प्यासो छ त्यो देखाउने। समुद्र त जति पनि छ, आफूले कति पानी खान सक्छ त्यो आफूमा भर पर्छ। त्यो सिकिसकेपछि टाइम चाहिँ भरपूर्ण नै चाहिन्छ। अरू म बिजनेस सँगसँगै यो गर्छु त्यो गर्छु भने चाहिँ अलिकति नसोचे हुन्छ सुरुमा, पछि टाइम लाइफले मिलाउँछ। तर सुरुमा चाहिँ बिजनेस भइसकेपछि त्यो अरू केही पनि अलिकति म्यानेज गर्न गाह्रो हुन्छ।
तपाईँ नेपालमा अरू के के सम्भावनाहरू देख्नुहुन्छ, नेपालमा के के गर्न सकिन्छ?
म नेपालमा धेरै अपर्च्युनिटिज देख्छु, जेमा पनि अपर्च्युनिटिज देख्छु मैले त होइन। अब सबै मै गर्छु भन्ने त पाइँदैन होइन, पाइन्छ पाइन्छ, तर अब सबैतिर हात हाल्ने कुरा पनि भएन। तर अपर्च्युनिटिज चाहिँ नेपालमा धेरै छ। अब मैले नेपाललाई विदेशसँग कम्पेयर गर्ने हो भने अस्ट्रेलिया, अमेरिका सबै अहिले डेभलप भइसकेको कन्ट्रीहरू भयो। नेपालमा त्यही कुराहरू गर्न टाइम छ क्या हामीसँग। अब त्यो अस्ट्रेलिया, अमेरिका जुन हरेक भर्याङको एउटा एउटा खुड्किलो चढेर त्यहाँसम्म पुग्यो, हामीलाई थाहा छ त्यो त्यहाँ टपमा पुग्नलाई हामीले त्यति सबै भर्याङ चढ्नु पर्दैन, हामी नाग्न सक्छौँ, त्यो स्थितिमा छ हामी नेपाल।
र परदेशमा बसेका नेपालीहरू जो नेपालमा आएर केही गर्न चाहन्छन्, जोसँग प्रशस्त पैसा छ, उनीहरूलाई तपाईँको सन्देश के छ, उनीहरूलाई के आइडिया दिनुहुन्छ?
पैसा के भन्ने, सबैको आफ्नो मर्जीको कुरा हो होइन। कसैको अब पैसा धेरै भएर पनि कसैले केही गर्न सक्दैन, कोही पैसा नभएर पनि त्यही धेरै गर्न खोज्छन्। अब पैसा भएर मात्र पनि हुँदैन, पैसा भएर पनि मात्र नभएर तपाईँको अब एउटा त्यही हो, टाइम, एकदमै टाइम दिन सक्नुपर्छ, एकदमै टाइम दिन सक्नुपर्छ। अब आफूले के गर्ने फुल रिसर्च गरेर त्यो लगानी लगाएको, धेरै पैसा लगानी लगाएको डुब्ने कुरा भएन। रिस्क त बिजनेसमा हुन्छै हुन्छ होइन, तर पनि एउटा आफ्नो एउटा कति कति पर्सेन्टेजसम्मको रिस्क लिने, कतिसम्मको रिस्क कभर गर्छ सबै हेरेर लगानी लगाउने भने चाहिँ नेपाल धेरै राम्रो हो।
फ्रन्टलाइन नेपाललाई तपाईँले समय दिनुभयो, thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब हाम्रो अब अहिलेको केकेएफसीमा हामीले सायदै नेपालमा कुनै रेस्टुरेन्टहरूले अफर लन्च गरेको छ। अब हाम्रो मार्केटिङ भ्यूमा हामीले अब हाम्रो कस्टमरहरूले नयाँ नयाँ कुराहरू टेस्ट गरोस् भनेर हामीले बेला बेलामा अफर दिइरहेको हुन्छ। हाम्रो अब हरेक विकली अफर आउँछ, कहिले मन्थली अफर आउँछ, दसैँ तिहारमा हरेक चाडपर्वमा हाम्रो अफर आइरहेको हुन्छ। कस्टमरहरूलाई पनि केही अब होस् न, फाइदा होस् न होइन। चाहिँ अहिलेको लागि हाम्रो अफर चाहिँ हो भने शुक्रबार 9 पिस चिकन तपाईँले 999 रुपियाँमा पाउनुहुन्छ, 9 पिस फर 999 भनेर हाम्रो लन्च गरेको छौँ। हरेक शुक्रबार तपाईँको आउनुहोस्, खानुहोस्, तपाईँको 49% तपाईँले सेभ गर्नुहुन्छ। त्यही हो, आउनुहोस्, खानुहोस्, जय होस्। यो चाहिँ हाम्रो अब new technologically advance commercial display menu board भन्छ। अब यसमा तपाईँको के हुन्छ भने यो ट्रेडिसनल मेन्यु बोर्ड भनेको तपाईँको फ्लेक्स प्रिन्ट हो। अहिलेको यो एकदम ट्रेडिसनल कमर्सियल डिस्प्ले भनेको तपाईँको के हुन्छ भने सेन्ट्रलाइज हुन्छ। कुनै पनि चेन्ज केही गर्नु पऱ्यो भने मैले एउटा सर्टेन कम्प्युटरबाट चेन्ज गरेँ भने अटोमेटिकली मेरो जतिवटा पनि केएफसीको आउटलेट हुन्छ हरेक आउटलेटमा अटोमेटिकली अपडेट हुन्छ। सपोज अब केही इरर आयो, एउटा स्पेलिङ एरर भयो होइन, त्यसपछि मैले केही एउटा नयाँ अफरको लागि डिस्प्ले गर्नु पऱ्यो भने सेन्ट्रलाइज मैले एउटा कम्प्युटरबाट पुस गरेपछि एभ्री इन्टायर स्टोरमा अटोमेटिकली बुस्ट हुन्छ। अब रेस्टुरेन्ट मात्रै सञ्चालन गरेर म एउटा प्रोफेसनल बरिस्ता पनि भएँ। त्यही भएर तपाईँ एउटा रेस्टुरेन्टमा छिरिसकेपछि त्यो रेस्टुरेन्टमा पाउने कुराहरू भरपूर्ण सेवाहरू तपाईँले पाउन सक्नुहुन्छ। अब चिकन सहित जुन नर्मली हाम्रो लन्च डिनर तपाईँले खाजा साजा खानुहुन्छ, त्यसको सँगसँगै हाम्रो केकेएफसी क्याफे पनि छ। तपाईँको अब कुन कुन फ्लेभर खानुहुन्छ तपाईँको आफ्नो, there's so many choices to choose from. Fully trained barista, professional बरिस्टाले बनाउँछ हाम्रो कफी। एन्ड त्यस सँगसँगै चाहिँ हाम्रो डेजर्टमा Baskin and Robbins special ice cream हो। त्यो बास्किन रबिन्सको के भन्नु, it's a world renowned reputed brand हो। आधी पिरोदेखि यो रेस्टुरेन्ट केकेएफसीमा छिरिसकेपछि पिरोदेखि चिसो, तातो, गुलियो सबै कुरा खानु पाउनुहुन्छ तपाईँले। तपाईँको हरेक फ्यामिली, एउटा इन्टायर फ्यामिली आउनुभयो भने बच्चादेखि लिएर बुढोसम्म सबैलाई मिल्ने खालको फुड छ हाम्रो अडियन्स टार्गेट।